सत्तामा बसेर जनताको निम्ति केही ठोस कार्य गर्दैन र हामीले गर्दा पनि विभिन्न बहाना देखाउँदै हाम्रो सामाजिक कार्यलाई रोक्ने प्रयास गर्छन्। उक्त भनाइ हो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डको। हामी कर्ममा विश्वास गर्ने मान्छे हौं। हामी केवल नरिवल फुटाएर उद्घाटन मात्र गर्दैनौं, तर वास्तविक रूपमा नै जनताको आकांक्षाको कार्य जनताकै सहयोगमा कार्य गर्ने पार्टी हो भन्दै अजय एडवर्डले यस विषयलाई लिएर अरू के के भनाइराखे, आउनुहोस् हेरौं।
जीटीए अनि सत्ताधारी पार्टीलाई असर भयो इन्टेकको घोषणाले। श्रमदान जनताले गर्नुपर्छ भनेको घोषणाले उहाँहरूलाई साह्रो पर्यो। जनताले दिल्ली टाढो भयो, बीजेपीको सरकारले यहाँ भोटको बजार मात्रै उहाँहरूले 5-5 सालमा ल्याउँछ भनेर बुझ्यो। अब सँगसँगै यो बङ्गालको सरकार, टीएमसी सरकार पनि हाम्रो यो क्षेत्रमा सिडर्समा सुनादा मुनिको भेगमा टाढो भयो। अब के काम गर्दैन। अनि जीटीए लालकोठी पनि यो सिडर्स, मुन्डा कोठी, तुङसुङ यो क्षेत्रको लागि टाढो भयो। हाम्रो नेताहरू, हाम्रै गोर्खा नेताहरू पूर्व वक्ताले भनेको जस्तो गोर्खे जातिलाई माया गर्दैन, श्रमिकलाई माया गर्दैन, टाढो भयो भनेर कम्बर कसेको मात्रै थियो। जेसिबी जग्गा जग्गामा काम भइरहेको थियो, 6वटा 7वटा बाटो बनाउने, मैदान बनाउने, बिमारीहरू बाटोमा ल्याउँदा ल्याउँदै बोरामा, स्ट्रेचर पनि छैन, बोरामा ल्याउँदा ल्याउँदा ज्यान गुमाएको कथाहरूले गर्दाखेरि हामीले बाटो खन्दाखेरि असर पर्यो। जीटीए को सत्ताधारीले यो बाटो बन्यो भने, यो ब्रिज बन्यो भने, यो मन्दिर बन्यो भने अजय एडवर्ड्सले श्रेय पाउँछ। कस्तो खाले सोच विचार, कस्तो खाले सानो मन आफ्नै जातिमाथि। जेसिबीको मालिक बागडोग्रामा पुलिसको धम्कीले गर्दाखेरि उहाँले जेसिबी दार्जिलिङबाट निकाल्यो। त्यति मात्र होइन, जेसिबी बन्द गर्यो भने अब जनताले, समाजले आफ्नो बाटो बनाउनु सक्दैन, खोला नालामा ब्रिज बनाउनु सक्दैन भनेर जेसिबी निकाल्यो। जेसिबी निकालोस्, हातले नङ खियाएर पनि यो बाटो बनिन्छ, इन्टेकमा ब्रिज बनिन्छ, तुङसुङमा ब्रिज बनिन्छ। जेसिबी त लोग्यो लोग्यो, हाम्रो आफ्नै जेसिबीहरू हामीले बिस्तारी किन्नु थाल्यो, जग्गा जग्गामा जेसिबी फेरि थाल्यो। अर्को षडयन्त्र, सिलगढीमा गएर जीटीए को नेताहरूले प्रशासनलाई खबर दिएर यस्तो फ्याक्ट्रीबाट सिमेन्ट उठाउँदैछ भनेर त्यो फ्याक्ट्रीमा गएर त्यसको मालिकलाई थानाबाट दग्दी दिनु थाल्यो, अजय एडवर्ड्सलाई चाहिँ सिमेन्ट देलास भनेर। जुन चाहिँ 10,000 सिमेन्ट हामीले एउटा सस्तो रेटमा निगोसिएट गरेको थियो, त्यो मालिक आजको दिनमा डरले हामीलाई सिमेन्ट दिनु डराइरहेछ। ठिकै छ, त्यो सिमेन्ट फ्याक्ट्री मात्रै एउटा फ्याक्ट्री होइन, तिमीले सबै सिमेन्ट फ्याक्ट्री बन्द गर्यो भने पनि हाम्रो मामखिम बनिन्छ। सिक्किमबाट सिमेन्ट ल्याउनु पर्यो भने ल्याउँछ, बिहारबाट ल्याउनु पर्यो भने ल्याउँछ, तर हाम्रो बाटो, हाम्रो मामखिम, हाम्रो तामाङ गुम्बा, हाम्रो स्कुल बनिन्छै बनिन्छ।